आर्थिक वर्ष 2081/82 को मौद्रिक नीति चाहिँ 2081 साउन 11 गते जारी गरिएको थियो। त्यति बेलाको वर्तमान आर्थिक परिप्रेक्ष्यलाई चाहिँ आत्मसात गर्दै चाहिँ केही नीतिहरू लिएका थिए र त्यो नीतिहरूको कार्यान्वयनको अवस्था के छ र अब आउने समयको लागि चाहिँ के कस्ता नीतिगत परिवर्तन गर्न आवश्यक छ भन्दै चाहिँ आर्थिक वर्ष 2081/82 को मौद्रिक नीतिको चाहिँ पहिलो त्रैमासिक समीक्षा अथवा फर्स्ट क्वार्टर रिभ्यू आएको छ। आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र शोधनान्तर स्थिति, price and BOP, external sector stability कायम गर्ने मूलभूत उद्देश्यका साथ आर्थिक वर्ष 2081/82 को मौद्रिक नीति 2081 साउन 11 गते चाहिँ सार्वजनिक गरिएको थियो र मौद्रिक नीतिको पहिलो त्रैमाससम्मको कार्यान्वयनको स्थिति, आन्तरिक तथा बाह्य आर्थिक एवं वित्तीय अवस्था र समष्टिगत आर्थिक परिदृश्यका आधारमा चाहिँ मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा गरिएको छ भन्ने कुरा गरेको छ, हैन। यो 7 पेजको एकदमै छोटो छ। त्यसमा पनि अझ तपाईहरुले एउटा यो सबै मध्ये चाहिँ एउटा दुईटा पोर्सन चाहिँ तपाईहरुले मैले अघिल्लो भिडियो बनाइसकेको छु अथवा current macro economic and economic situation, financial situation भन्ने जुन छ त्योमै भएको पार्टहरू त्यो पढिसक्नु भएको छ भने चाहिँ यसमा रिपिट गरिराख्नै परेन। सो एकदमै छोटो तर आवश्यक है। त्यो हुँदाखेरि आज हामी त्यसको बारेमा कुरा गर्नेछौँ। र मौद्रिक नीतिको कार्यान्वयनको स्थिति हेर्दाखेरि अहिलेसम्म हाम्रो जुन 2081 साउन 11 गते आर्थिक वर्ष 2081/82 को मौद्रिक नीति जारी भयो भनेर भन्यौँ, त्यसको चाहिँ इम्प्लिमेन्टेसनको सिचुएसन चाहिँ कस्तो छ, कार्यान्वयनको स्थिति चाहिँ कस्तो छ भन्दाखेरि मुद्रास्फीतिलाई चाहिँ 5.0 अथवा 5 प्रतिशतको हाराहारीमा राख्ने गरी मौद्रिक नीतिको व्यवस्थापन गर्ने नीति लिएको थियो, हैन। र पहिलो 3 महिनामा चाहिँ त्यो 4.26% पुगेको छ, हैन। Inflation is expected to keep around the 5% as it is 4.26% in first 3 month of fiscal year, हैन। त्यो हुँदाखेरि यो चाहिँ लक्ष्य राखिएको थियो, त्यसमा चाहिँ हामी कामयाब भएको छौँ। यो र 2081 असोज महिनामा चाहिँ अब यो खाद्यान्न तथा पेय पदार्थतिर चाहिँ कति कति भन्ने हो, फुड एन्ड बेभरेजतिर 7.18% र गैर खाद्य हो र कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने गरी चाहिँ फोरेन एक्सचेन्ज रिजर्भ, विदेशी विनिमय सञ्चित कायम राख्ने चाहिँ मौद्रिक नीतिको लक्ष्य थियो। र असोज मसान्तसम्मको कुरा गर्ने हो भनेपछि 14.14 महिनाको लागि चाहिँ वस्तु तथा सेवा आयात धान्न पुग्ने गरी मजासँग हामीसँग विदेशी विनिमय सञ्चित रहेको छ। Foreign exchange reserve is to be maintained for importing at least 7 months of good and services, whereas in the past 3 months of fiscal year, the foreign exchange reserve is adequate to import the good and services for 14.6 months. र मौद्रिक नीतिमा उल्लेखित ब्याजदर करिडोरको माथिल्लो सीमाको बैंक दरलाई चाहिँ 7 प्रतिशतबाट घटाएर 6 प्रतिशत, 6.5% पुगाइएको थियो र पोलिसी रेट नीतिगत दरलाई चाहिँ 5.5 प्रतिशतबाट 5% पुगाइएको थियो। त्यो कुरा कार्यान्वयनमा आइसकेको छ। त्यस्तै यो कार्यान्वयनमा आइसकेपछि चाहिँ 2081/82 को चाहिँ मोनेटरी पोलिसीको टार्गेट हुन्छ इन्टरब्याङ्क ट्रान्जेक्सन रेटलाई चाहिँ त्यो इन्ट्रेस्ट रेट करिडोरभित्र राख्ने, पोलिसी रेटको हाराहारीमा राख्ने भन्ने जुन टार्गेट हुन्छ, लक्ष्यको आधारमा हेर्ने हो भनेपछि 3% रहेको छ गएको 3 महिनामा। अनि ब्रोड मनी सप्लाई र प्राइभेट सेक्टरमा चाहिँ क्रेडिट कति गयो त र कति लक्ष्य दियो भन्ने कुरा गर्दाखेरि आर्थिक वर्ष 81/82 मा चाहिँ विस्तृत मुद्रा प्रदाय 12% र मौद्रिक क्षेत्रबाट निजी क्षेत्रतर्फ प्राइभेट सेक्टरतिर चाहिँ 12.5 प्रतिशतले चाहिँ कर्जा वृद्धि गर्ने प्रक्षेपण रहेको थियो, एन्टिसिपेसन रहेको थियो, हैन। तर यो गएको 3 महिनामा चाहिँ 13.3 प्रतिशतले चाहिँ मुद्रा प्रदाय अथवा ब्रोड मनी सप्लाई चाहिँ इन्क्रिज भएको देखिन्छ भनेपछि प्राइभेट सेक्टरतिरको क्रेडिट चाहिँ 6.2 प्रतिशतले इन्क्रिज भएको देखिन्छ। ब्रोड मनी सप्लाई चाहिँ टार्गेटभन्दा बढीले इन्क्रिज भएको र प्राइभेट सेक्टरतिरको क्रेडिट चाहिँ टार्गेटभन्दा कमले इन्क्रिज भएको देखिन्छ। त्यस्तै वित्तीय तथा वित्तीय विदेशी विनिमय नीतिहरूको कार्यान्वयनको स्थिति हेर्दाखेरि आर्थिक क्रियाकलाप विस्तारलाई सहयोग पुग्ने गरी निर्माण क्षेत्रको पुनर्स्थापनामा सहयोग पुर्याउने र बैंक तथा वित्तीय संस्थाको पुँजी कोषमा परेको दबावको मोड्दै कर्जा प्रवाह सहज बनाउने लगायतका मौद्रिक नीतिमा तय गरेका व्यवस्थाहरू चाहिँ कार्यान्वयनमा आइसकेका छन्। डाइरेक्ट हजुरहरूले हेरिराख्नु भएको छ भने डाइरेक्टिभ थ्रु यी कुराहरू चाहिँ कार्यान्वयनमा आउँछन्। र 2 करोडसम्मको चाहिँ लघु घरेलु साना तथा मझौला उद्यममा चाहिँ इन्ट्रेस्ट रेट चाहिँ कायम गर्दाखेरि बेस रेट जति हुन्छ, फर इक्जाम्पल कुनै एउटा XYZ ब्याङ्कको चाहिँ बेस रेट चाहिँ 5% छ भनेपछि यस्ता 2 करोडसम्मको चाहिँ MSME, medium and small scale organise इन्टरप्राइजेसहरूलाई चाहिँ +2 गरेर 7 प्रतिशतसम्म मात्र चाहिँ ऋणमा ब्याजदर लिन गर्ने मिलेर चाहिँ त्यो व्यवस्था गरिएको थियो, त्यो पनि कार्यान्वयनमा आइसकेको छ। र राहदानी बापत उपलब्ध हुने विदेशी मुद्रा सटै सुविधामा सहजीकरण गर्ने, ड्राफ्ट, टिटी तथा document against payment, document against एक्सेप्टेन्सको माध्यमबाट वस्तु आयात गर्दा उपलब्ध हुने सटै सुविधाको सीमा वृद्धि गर्ने, नेपालमा खोलिएको परिवर्तीय विदेशी मुद्राको खाताबाट खर्च गर्न सकिने सीमा वृद्धि गर्ने, सेवा आयात बापत प्रदान गरिने सटै सीमामा सहजीकरण गर्ने र चाँदी आयातको व्यवस्थामा चाहिँ रिभ्यू गर्ने, पुनरावलोकन गर्ने जुन व्यवस्था चाहिँ थिए ती चाहिँ तपाईँका कार्यान्वयनमा आएका छन्। यो कार्यान्वयनमा आउन जुन फोरेन एक्सचेन्ज म्यानेजमेन्ट डिपार्टमेन्ट छ नेपाल राष्ट्र ब्याङ्क सेन्ट्रल ब्याङ्क अन्तर्गत, त्यसले चाहिँ डाइरेक्टिभ मार्फत चाहिँ यी यस्ता कुराहरूको चाहिँ कार्यान्वयन गर्दछ र त्यसै अनुसार चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू र रिलेटेड पार्टीहरूले चाहिँ फलो गर्ने गर्दछन्। र लघुवित्त वित्तीय संस्थाको सेवा सम्बन्धमा रहेको समस्या गुनासा सम्बोधन गर्दै ग्राहक हित संरक्षणलाई प्राथमिकता दिने, यस्ता वित्तीय संस्थाहरूले कर्जामा लिने सेवा शुल्क सम्बन्धी नियामकीय व्यवस्था पुनरावलोकन गर्ने र परिस्थितिवश ऋण तिर्न नसकेका लघुवित्त वित्तीय संस्थाका ग्राहकहरूलाई चाहिँ निश्चित प्रतिशत ब्याज भुक्तानी गरी कर्जा चाहिँ रिसेड्युलिङ पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्थाहरू पनि कार्यान्वयनमा आइसकेका छन्। अनि यो विश्व अर्थतन्त्रको परिदृश्य हेर्दाखेरि अन्तर्राष्ट्रिय मुद्रा कोषको अनुसार विश्वको अर्थतन्त्र चाहिँ 2023मा चाहिँ 3.3%, त्यस्तै तपाईँको 2024 र सन् 2025 वर्ष चाहिँ 3.2% रहने भन्ने छ। र कोषद्वारा चाहिँ 2024 अक्टोबरको प्रकाशित वर्ल्ड इकोनोमिक आउटलुक अनुसार चाहिँ भूराजनीतिक तनाव जुन जस्तो तपाईँको रुस युक्रेनको तनाव, यतातिर इजरायलको पेलेस्टाइनको जुन तनाव छ, त्यो जलवायु परिवर्तन, प्राकृतिक प्रकोप लगायतका कारण विश्वको आर्थिक वृद्धि कोभिड-19 पूर्वको तुलनामै अझै कमजोर छ भन्ने कुरा छ। अनि सन् 2023मा 1.7%ले विस्तार भएको चाहिँ डेभलप्ड कन्ट्रीहरूको जुन ग्रोथ रेट थियो 1.7% थियो, त्यो चाहिँ 24 र 25मा चाहिँ 1.8%ले वृद्धि हुने कुरा गरेको छ। र हामीहरूलाई भारत र चिनको चाहिँ आर्थिक वृद्धि कति भइरहेको छ भन्ने कुराले चाहिँ डाइरेक्टली इन्डाइरेक्टली इम्प्याक्ट गरिरहेको हुन्छ। सो 2023मा चाहिँ भारतको आर्थिक वृद्धि 8.2%ले भएको थियो र चीन चाहिँ गएका 1-2 दशकसम्म चाहिँ लगातार हाई ग्रोथ रेट एचिभ गरिरहेको थियो भनेपछि 2023मा चाहिँ 5.2%को वृद्धि भएको छ र 2024मा चाहिँ क्रमशः भारतको आर्थिक वृद्धि दर 7% र चीनको आर्थिक वृद्धि दर चाहिँ 4.8% हुने चाहिँ प्रक्षेपण गरेको छ र 2025मा चाहिँ भारतको चाहिँ 6.5% र चाइनाको चाहिँ 4.5% आर्थिक वृद्धि हुने भन्ने कुरा गरेको छ। त्यस्तै यो इन्फ्लेसनको कुराहरू छ। अनि यो इन्फ्लेसनका कुराहरू भइहाले र आन्तरिक आर्थिक तथा वित्तीय स्थितिको बारेमा चाहिँ मैले कुरा गरिसकेको छ होइन, धेरै भएको छैन, 2 3 4 5 दिन भयो जस्तो लाग्छ। त्यो भिडियो हेर्नु भएको छैन भनेपछि त्यो भिडियोको लिङ्क चाहिँ म यो भिडियोको डिस्क्रिप्सनमा हालिदिनेछु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। सो आज हामी त्यसको बारेमा कुरा गर्ने छैनौँ होइन, यदि तपाईँहरू हेर्न चाहनुहुन्छ भने चाहिँ त्यो हेर्न सक्नुहुन्छ। अब हाम्रो आन्तरिक आर्थिक जुन इन्टरनल इकोनोमी र फाइनेन्सियल सिचुएसनको कुरा गर्दाखेरि त्यसको रिभ्यू र त्यसको आउटलुक के कस्तो छ भन्ने कुरा गर्दाखेरि आर्थिक वर्ष 2081 के अरे 80-81 को आर्थिक वृद्धि चाहिँ उपभोक्ताको मूल्यमा 3.87% हुने भनेर चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयले चाहिँ अनुमान गरिसकेको छ, अनुमान छ। र आर्थिक वर्ष 2079-80मा चाहिँ यस्तो आर्थिक वृद्धि 1.95% मात्र थियो। त्यसो हिसाबले चाहिँ आर्थिक वृद्धि 3.87% हुने एउटा जुन अपेक्षा छ, एउटा चाहिँ जुन अनुमान गरिएको छ, it is good for economy. त्यस्तै सन् 2023को 10 महिनामा हेर्नुहोस्, यहाँनिर तपाईँको टुरिस्ट अराइभलको रेट हेर्ने हो भने पनि एकदम एउटा आशा योग्य छ, आशा गर्नलाई एउटा राम्रो ठाउँ छ यहाँनिर। 2023को 10 महिनामा चाहिँ 8,10,000 मात्र टुरिस्ट आएका थिए भनेपछि 2024को 10 महिनामा चाहिँ 9,41,000 टुरिस्ट पुगिसकेका छन्, अझ 2 महिना बाँकी छन्। अनि यो भनेको 0.941 million tourist arrived in 10 month of 2024। त्यस्तै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 2081 असोजमा, जुन अस्ति असोज दसैँ ताका दसैँ जाने बेला तपाईँहरू हामीहरूलाई कति गाह्रो भयो घर जाँदाखेरि होइन, त्यो जति बेला अति भारी वर्षा र बाढीबाट करिब 46 अर्बको चाहिँ आर्थिक क्षति भएको अनुमान गरिएको छ र सरकारले सडक मार्ग लगायतका पूर्वाधारको मर्मत तथा प्राकृतिक विपत्तिपछिको पुनर्निर्माणका लागि उल्लेख्य खर्च गर्नुपर्ने भएबाट सार्वजनिक वित्त व्यवस्थापनमा केही चाप पर्ने देखिन्छ, पब्लिक चाहिँ फाइनेन्स म्यानेजमेन्टमा होइन। तथापि भौतिक पूर्वाधार निर्माणमा गरिने खर्चले चाहिँ अर्थतन्त्रका अन्य क्षेत्रहरू चलायमान बनाउने उल्लेख्य सहयोग पुग्ने र त्यसबाट लगानीका लागि ब्याङ्क कर्जामा माग समेत बढ्ने अनुमान छ। र चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्म, फर्स्ट क्वार्टरसम्म मुद्रास्फीति चाहिँ लक्षित सीमाभित्र रहेको भन्ने कुरा हामीले अघि नै भनिसक्यौँ। 5% भित्र राख्ने कुरा थियो, लगभग 4.25% मात्र छ। सो हाम्रो त्यो सीमाभित्र नै छ। र भारतमा पछिल्लो समय खाद्यान्न समूहको मुद्रास्फीतिमा चाप पर्न गई भारतमा चाहिँ फुड एन्ड बेभरेज, अझ त्यसमा पनि फुड चाहिँ ग्रुप अन्तर्गत, फुडको समूह अन्तर्गत चाहिँ मुद्रास्फीतिमा चाहिँ एकदमै प्रेसर भइरहेको छ र विगतको 2 महिनादेखि समग्र मुद्रास्फीति बढेको छ भारतमा। त्यो किन भनेको छ भनेपछि यसले चाहिँ नेपालको इन्फ्लेसनलाई चाहिँ डाइरेक्टली इम्प्याक्ट गर्दै हुन्छ। सो अधिकांश केन्द्रीय ब्याङ्कहरूले चाहिँ नीतिगत दर घटाउन सुरु गरिसकेका छन्। अब तपाईँको इन्फ्लेसन चाहिँ उनीहरूले अपेक्षा अनुसार चाहिँ कन्ट्रोलमा आइसकेपछि नीतिगत दर घटाउँछन् ताकि चाहिँ समग्र बजारको चाहिँ तपाईँको ब्याज दर घटोस् र अर्थतन्त्रलाई चलायमान होस्, बढी माग बढोस्, एग्रिगेट डिमान्ड बढोस् भन्ने हिसाबले चाहिँ तपाईँको अधिकांश केन्द्रीय ब्याङ्कहरूले चाहिँ आफ्नो पोलिसी रेट घटाइसकेको अवस्थामा समेत मुद्रास्फीतिको चाप कायम रहेको कारण चाहिँ भारतीय रिजर्भ ब्याङ्क, इन्डियन रिजर्भ ब्याङ्कले चाहिँ नीतिगत दरलाई चाहिँ यथावत राखेको छ अहिले पनि। र अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य स्थिर रहन गएको छ र गैर खाद्य समूहको मूल्यमा भने थप चाप नपर्ने अनुमान छ। तर नन फुड र त्यो सेक्टरमा चाहिँ इन्फ्लेसनको त्यति इम्प्याक्ट हुँदैन कि भन्ने छ। र यस्तो पृष्ठभूमि चाहिँ आर्थिक वर्ष 2081/82 को वार्षिक औसत मुद्रास्फीति 5%कै सीमाभित्र रहने अनुपात छ। So in this background the inflation is expected to be under 5% in fiscal year 2081-82 or 2024-25। र भारतमा खाद्य समूहको मुद्रास्फीति उच्च रहेको अवस्थामा मध्यपूर्वी एसियाली मुलुकमा विद्यमान भूराजनीतिक तनाव तथा थप जटिल, अब त्यो मध्यपूर्वी एसिया भनेको हाम्रो मिडल इस्ट भयो, त्यो भनेको चाहिँ तपाईँको इजरायल र प्यालेस्टाइनतिर यतातिर जुन एउटा आन्दोलन के अरे युद्ध भनौँ न एक किसिमको, त्यो युद्धका कारणले चाहिँ थप जटिल हुँदै यो भूराजनीतिक तनाव तथा थप जटिल हुँदै गएको रुस युक्रेन युद्धको कारण आपूर्ति श्रृङ्खला व्यवधान पुग्न सक्ने र यसबाट चाहिँ उपभोक्ता मूल्यमा चाप पर्न सक्ने जोखिम भने यथावत छ भन्ने कुरा गरेको छ। र विप्रेषण आप्रवाहमा चाहिँ वृद्धि भइरहेको छ होइन, रेमिटान्स चाहिँ बढेको छ अब देशमा, त्यसको कारणले नै हो हाम्रो चाहिँ इम्पोर्ट, त्यो गुड एन्ड सर्भिसेसको इम्पोर्टको लागि हामीसँग अहिले पनि 14.5 महिनाको लागि चाहिँ वस्तु तथा सेवा आयात गर्नको लागि हामीसँग पर्याप्त मात्रामा चाहिँ विदेशी विनिमय सञ्चित रहेको छ। Foreign exchange reserve is adequate to import the good and services for at least 14.6 month. And वैदेशिक रोजगारीमा जाने नेपालीहरूको सङ्ख्या वृद्धि भई विप्रेषण प्रवाहमा समेत वृद्धि हुने अनुमानको आधारमा चाहिँ चालु आर्थिक वर्षमा बाँकी अवधिमा पनि विदेशी विनिमय सञ्चित चाहिँ सुविधाजनक रहने अनुमान छ, कम्फर्टेबल सिचुएसनमा रहन्छ। र यस बैङ्कले चाहिँ मुद्रास्फीति र विदेशी विनिमय सञ्चितको अवस्थालाई विश्लेषण गर्दै उपलब्ध साधनबाट आर्थिक वृद्धिमा सहयोग पुर्याउने गरी तरलता व्यवस्थापन गर्दै आएको छ। र अर्थतन्त्रको विद्यमान अवस्था एवं परिदृश्य, विदेशी विनिमय सञ्चितको स्तर तथा मुद्रास्फीतिको विश्लेषणको आधारमा चाहिँ आर्थिक वर्ष 2081/82 को मौद्रिक नीतिको सजगतापूर्वक जुन लचिलो कार्यदिशालाई जुन लिएको थियो 2081/82 मा, त्यसलाई चाहिँ निरन्तरता दिएको छ, त्यसमा केही चेन्ज भएको छैन। So the cautiously accommodative stance of monetary policy has been continued to support economic activities given the level of foreign exchange reserve, lower inflation and existing economic situation and outlook. This is the what you have to remember के यदि तपाईलाई कसैले चाहिँ यो फर्स्ट क्वार्टरको रिभ्यू कस्तो छ भनेर सोध्यो भनेपछि यो चाहिँ तपाईहरुले याद गर्नुपर्ने कुरा हो। अहिलेको अवस्था, अहिलेको इन्फ्लेसनको अवस्था, अहिलेको चाहिँ फोरेन एक्सचेन्ज रिजर्भको अवस्था, अहिलेको चाहिँ इकोनोमिक सिचुएसन र परिदृश्यको अवस्थामा चाहिँ तपाईको जुन मौद्रिक नीतिको परिदृश्य छ त्यसलाई चाहिँ सजगतापूर्वक लचिलो बनाइएको अवस्था छ। So the cautiously accommodative, once again, stance of the monetary policy has been continued to support economic activities given the level of foreign exchange reserve, inflation and existing economic situation and outlook. त्यस्तै त्यसका लागि चाहिँ नीतिगत व्यवस्थाहरूमा के परिवर्तन भयो अथवा के छन् त नीतिगत व्यवस्थाहरू भन्दाखेरि मौद्रिक नीतिको विद्यमान नीतिगत दरलाई 5% ब्याजदर करिडोर अन्तर्गतको तल्लो सीमाको रूपमा रहेको र निक्षेप सङ्कलन दरलाई चाहिँ 3% र ब्याजदर करिडोर अन्तर्गतको माथिल्लो सीमाको रूपमा रहेको बैंक दरलाई चाहिँ 6.5% मा यथावत राखेको छ। That is policy rate is 5%। त्यस्तै तपाईँको निक्षेप सङ्कलन दर भनेको तपाईँको डिपोजिट कलेक्सन रेट 3%, त्यस्तै तपाईँको ब्याङ्क रेट जुन इन्ट्रेस्ट रेट करिडरको चाहिँ माथिल्लो अप्पर लिमिट छ, that is 6.5%, जुन चाहिँ अगाडि 2081/82मा राखेको छ, त्यसैलाई नै कन्टिन्यू गर्ने भनेर भनेको छ। यसलाई मैले यहाँ इङ्ग्लिसमा पनि लेखिदिएको छ फर्स्ट पोइन्टलाई, होइन? फर्स्ट पोइन्टलाई the bank rate, the upper bound of the interest rate corridor and the policy rate have been kept unchanged at 6.5% and 5% respectively, and the deposit collection rate, the lower bound of the interest rate corridor of 3% has been kept unchanged। त्यसलाई चेन्ज गरिएको छैन। यदि तपाईँहरूले पहिला पढिसक्नु भएको छ भनेपछि तपाईँहरूलाई सजिलो छ, पढ्ने मान्छेहरूको लागि नयाँ कुराहरू याद गर्नु परेन। र अनिवार्य नगद मौजात र वैधानिक तरलता अनुपात पनि यथावत राखेको छ, that is cash reserve ratio and statutory liquidity ratio are also kept unchanged। Cash reserve ratio 4% र स्ट्याटुटरी लिक्विडिटी रेसियो कमर्सियल ब्याङ्कको लागि 12% र अरू B class development bank and C class financial institution 10%, त्यो पनि तपाईँको अनचेन्ज राखिएको छ। सो यसरी चाहिँ तपाईँको मौद्रिक नीतिमा धेरै चेन्ज गरिएको छैन, त्यही तपाईँको सजगतापूर्वक लचिलो मौद्रिक नीतिलाई चाहिँ कायमै राखिएको छ। यति भन्दै चाहिँ यो फर्स्ट क्वार्टरको मौद्रिक नीति रिभ्यू, मोनेटरी पोलिसी रिभ्यू चाहिँ सकिएको छ है। तपाईँहरू चाहिँ यदि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गर्न र साथीभाइहरूसँग सेयर गर्न चाहिँ नबिर्सिनुहोस् है।